अहिले तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल लेराज भ्लग। यसमा जोडिनु भएको छैन भने जोडिएर साथ दिनुहोला।
नमस्कार, म लेरा नेम्बाङ। आज म झापामा छु, झापाको यो चारपानेमा छु। यहाँ असार 15 2081 सालको असार यसै भव्य तरिकाले मनाउँदैछ। दही चिउरा खाएर, धान रोपेर, बेठीको दौमती बाजाको धुनमा यति रमणीय देखिँदै हुनुहुन्छ। तपाईँहरू यो देख्दै जानुहोला। रोपाइ सक्नुभयो तपाईँहरूले?
रोपाइँ आजबाट सुरु छ।
ए, आज सुरु हो? यो बेठी लाउँदैछ नि
यो यहाँको आजको चाहिँ अब यति नै होला यो।
आजको। अहिले यहाँनिर झापा बिर्तामोडमा यहाँ बेठी लाउँदैछ। यहाँ बेठी यहाँनिर तपाईँहरू दौमती बाजा सुन्दै हुनुहुन्छ। यहाँनिर आज म के अरे झापामा पहिलो बार यहाँ सुन्दैछु, देख्दैछु यहाँनिर यो बेठी लगाएको।
अनि यहाँ बस, यहाँ बस, यहाँ बस, आउ त यहाँ आऊ, यहाँ छिटो आऊ नि, उही बाटोमा नबस यहाँ।
आज धान दिवस कस्तो लाग्यो तपाईँहरूलाई?
ए एकदम राम्रो, खुसी, रमाइलो। धान रोप्न पाइयो धेरै वर्षमा यसपालि।
धान रोप्नु भयो?
हजुर,
अनि यो हर साल यस्तो गर्छ कि यो साल मात्र हो?
यही साल मात्रै हो यहाँ चाहिँ।
यो साल मात्र हो झापामा। मैले पहिलाबाट देखेको थिएन त, मैले पहिलाबाट देख्दैछु।
पहिला हामीहरूले पनि गरेको थिएन, अरूकोमा गरेको नेपाल देख्छ, यहाँ चाहिँ भएको थिएन।
ल, आज त म पहिलाबाट देखेको यो गोला सोला झुन्ड्याएर होइन।
रमाइलो छ,
तपाईँको नाम बताउनु न।
मेरो नाम टिका माया चम्लागाई हो।
म लगाएँ। आज धान दिवस यो असार 15, आज रमाइलो छ नि?
धेरै रमाइलो छ।
ल, धन्यवाद। धान दिवस कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम रमाइलो। यो त गौरवको विषय हो हाम्रो कृषि प्रधान देश। माथि अहिलेको आजको असार 15 आजदेखि चाहिँ हामीले विधिवत रूपमा धान रोप्ने सुरुवात गरेका छौँ।
अनि यो यस्तो हर साल मनाउनुहुन्छ कि यो साल मात्र हो?
होइन, प्रत्येक साल चारपाने अर्जुनधारा विकास सोसाइटीले गत साल ब्लक नम्बर 1 मा गरेको थियो, यो ब्लक नम्बर 2 पर्छ।
हर साल
यस मेरो सुशील बस्नेत, म ब्लक नम्बर 1 संयोजक हो।
तपाईँको नाम चाहिँ? धन्यवाद।
उपेन्द्र कार्की एनएमबी ब्याङ्क इटरीमा कार्यरत अहिले।
आज कस्तो अनुभव गर्दै हुनुहुन्छ तपाईँ?
एकदम रमाइलो। हाम्रो जेनेरेसनको लागि त यो झन् धेरै सिक्ने कुराहरू हो होइन। यो खेतमा नपसेको, पानी भएको खेतमा नपसेको चाहिँ 3-4 वर्ष भइसकेको थियो होइन। यो चाहिँ हाम्रो लागि ठुलो सिकाइ हो। हाम्रो पछाडिको जेनेरेसनको लागि त अझै ठुलो सिकाइ हो होइन।
नौमती बाजा त म सानो पहिला म निकै साल भयो पहाडमा पनि जस्तो लाउँथेँ क्या पहिला। म मधेसमा कमै सुनेको थिएँ, यो साल मात्रै देखेँ
होइन, हाम्रो गत साल पनि भएको थियो। यो प्रत्येक साल चाहिँ हाम्रो यो सोसाइटीले चाहिँ यो गर्ने परम्परा चलाएको छ। हाम्रो मौलिक संस्कृति हो, हाम्रो संस्कृतिलाई संरक्षण गर्नको लागि पनि यो अनिवार्य छ।
अनिवार्य छ।
पछिको पुस्ताले पनि यो चाहिँ सिक्दै जाउँ भन्ने एउटा सन्देश दिएको छ।
धन्यवाद।
यो पालिको खेत पनि उहाँको, उहाँ हो।
ए खेतमा पनि उहाँ।
मिडियाबाट हो?
म युट्युबर हो।
हजुर, ए युट्युबबाट हो।
युट्युबर हो म।
म चाहिँ खिच्न नभएर।
तपाईँ यसको बारे के भन्नुहुन्छ?
यो धान दिवस हाम्रो संस्कार संस्कृतिलाई जगेर्ना गर्ने उद्देश्यले चारपानी अर्जुनधारा विकास समाजको सुरुवात भएको हो। 2072 सालमा सुरुवात भएको, सुरुवात भएको र यसलाई हामीले निरन्तरता दिएका छौँ। चारपानी अर्जुनधारा विकास समाजमा जम्मा 4वटा ब्लक छन्। प्रत्येक ब्लकले प्रत्येक साल धान दिवस मनाउँदै लाने गरेको प्रचलन छ र यो पालि ब्लक नम्बर 2 को पालो भएको हुनाले गर्दा भव्यताका साथ आज धान दिवस सम्पन्न भएको छ। मानो खाएर मुरी उब्जाउने यो हाम्रो परम्परा यथावत रूपमा कायम छ। संस्कार र संस्कृतिलाई जगेर्ना गर्दै भावी सन्ततिहरूलाई पनि शिक्षा छोड्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो। म भरत भट्टराई, चारपानी अर्जुनधारा विकास समाजको सचिव।
र हाम्रा यस चारपाने निवासी भूविक्रम दाईलाई जुन यो हाम्रो बेठी सम्पन्न गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। यसरी नै सालान्य नै गर्न पाइयोस् यो कार्यक्रम भन्दै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद। आज धान दिवस यति रमणीय रहेछ यहाँ झापामा। अझ म अब भाग्यवश आज झापामा म आइपुगेँ यहाँनिर। धन्यवाद। म लेरा नेम्बाङ, मेरो युट्युब च्यानल लेराज भ्लगबाट म तपाईँलाई एउटा के सन्देश दिन चाहन्छु भने, के भन्न चाहन्छु भने, मेरोमा एउटा युट्युब च्यानल लेराज भ्लग छ। यो मेरो युट्युब च्यानल लेराज भ्लगलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर मलाई भावनात्मक सहयोग गरिदिनु हुन म तपाईँहरूप्रति विनम्र अनुरोध गर्दछु। धन्यवाद। म लेरा नेम्बाङ, मेरो युट्युब च्यानल लेराज भ्लगबाट।